शेरलाई गाली गर्नुपर्छ काङ्ग्रेसमा बस्ने, टेरा बस्नेतलाई मुख छोड्नु छ काङ्ग्रेसमा बस्ने, न्यून भिजिबिलिटीलाई सम्झाउनु छ काङ्ग्रेसमा बस्ने, बालमन्दिर सिंह श्रेष्ठको कुरो चित्त बुझेन काङ्ग्रेसमा बस्ने, छाला जुत्ता चौधरीलाई नमस्कार गर्न काङ्ग्रेसमा टिक्ने, अनि टाइमरी कतिवटा मटन काजी सुडानी सिटौला होइन धनलक्ष्मी गुरुङहरूको अनुहारै नहेर्नलाई काङ्ग्रेसमा बस्ने,
अनि उता के अरे डलतुरातिर पुग्नु भयो नि तपाईँ, डलतुरातिर पनि पुग्नुहोस् त,
वाइट बडी शरणार्थी राणा भुटानी खा। मैले जहिले पनि नमस्कार गर्न जाँदाखेरि भ्रष्टाचारीलाई नमस्कार गर्नुपर्ने हो,
किन छोड्नु भयो? पहिला थाहा पाउनु भएन भ्रष्टाचारी हुन् भन्ने?
नेतालाई नमस्कार गर्न गएको भ्रष्टाचारीलाई नमस्कार गरेर फर्किँदो रहेछु। त्यो थाहा पाए पछाडि लाज लाग्यो, लाज लागे पछाडि छोडेर हिँडेँ।
लाज लाग्यो तपाईँलाई होइन? अनि पहिला थाहा थिएन तपाईँलाई काङ्ग्रेस यस्तै थियो भन्ने?
मलाई के थाहा, मैले इतिहासमा बिपीहरू गणेशमानहरूका कुराहरू सुने होइन, भएका नभएका मध्ये राम्रा मात्रै सुने, नराम्रा के थिए थाहा पाएको होइन।
अनि तपाईँ आफू ठिक
अनि त्यस्तो थाहा पाउँदै गए पछाडि यिनको मती के रहेछ भन्ने कुरो थाहा भयो, उद्देश्य के भन्ने थाहा भयो। त्यसलाई दाई भन्ने, जाने त्यहाँ त्यो दाई
दाइ भाउजूको पार्टी भयो होइन त?
फटाइलाई दाई, फटालाई दाई, होइन दाईको पार्टी भएर केही फरक पर्दैन थियो।
दाइ भाउजूको पार्टी।
काङ्ग्रेसमा लागे लागेर जनताको सेवा गर्नलाई तँ उठ्नुपर्छ दाई भनेर भने पछाडि गाउँ टेरामक्सले के भन्यो थाहा छ? दाई बरु राज्यमन्त्री भए नि हुन्छ, मलाई गृह नै चाहिन्छ भन्यो। सुन्ने कान यही हो, यही हो, यताको नि थियो, मलाई चाहिन्छ भने पछाडि त्यसो भने पछाडि शेरबहादुरको उत्तर के थाहा छ? ऊ पहिला कटनको व्यापार गर्ने प्रहरीहरूसँग बढी हिमझिम होइन, अनि प्रहरीकै सल्युट खान पर्ने प्रहरीलाई नमस्कार गर्दै हैरान भएको मान्छे रहेछ। अनि उसले के भन्यो थाहा छ? शेरबहादुरले सिधै भने शब्द, सिधै भने शब्द, डाइरेक्ट स्पिच, खुरुक्क सञ्चार मन्त्री खा, टिभीमा आइहाल्छ, एनसेलले पैसा दिइहाल्छ, तँलाई के चाहियो त्यहाँभन्दा? एनसेलले पैसा दिइहाल्छ, टिभीमा आइहाल्छ, सञ्चार मन्त्री त प्रवक्ता हो नि त।
टिभीमा आइहाल्छ। हो हो।
जवाफ यही। शेरबहादुरसँग दोस्रो जवाफ फर्काउने उसको हैसियत होइन। चुप लायो, सञ्चार मन्त्री भयो। त्यही सञ्चार मन्त्री भएर निर्णय गरे पछाडि ऊ बनेको हो टेरामक्स, त्यही बेलाको टेरामक्स हो। अब बुझ्यो अब? अनि तिनीहरूलाई म नमस्कार भन्दै जाने,
अनि तपाईँले बिपीको काङ्ग्रेस बनाउनुहुन्थ्यो, बनाउन सक्नुहुन्थ्यो, फेरि गणेशमानको जस्तै काङ्ग्रेस बनाउन सक्नुहुन्थ्यो नि त। तपाईँ भाग्नुभयो, तपाईँ र उनीहरूमा के फरक त?
कसले भएको छ, कसले भएको?
अनि तपाईँ भाग्नु भयो नि त, हिजो काङ्ग्रेस हुनुहुन्थ्यो
त्यस्तो भाग्या भन्दैन मेरो, मलाई भाग्या भन्दैन, म भाग्या होइन, मलाई काङ्ग्रेस निकाले नि होइन, मलाई कारवाही गरे नि छैन, म सुन, मलाई नेपाली काङ्ग्रेसले कारवाही गरे नि छैन, मलाई नेपाली काङ्ग्रेसले लहट्या नि होइन, के पनि होइन, म भाग्या पनि होइन।
कि अहिले नि काङ्ग्रेसमै हुनुहुन्छ त? काङ्ग्रेसमै हुनुहुन्छ त? तपाईँ आफै भाग्यो भन्नु पऱ्यो नि त अब त।
के अरे थाहा छ? यिनको फटाइ बोल्नुदाखेरि नैतिक दायित्व हुन्छ। अन्डरमा बसेर माथितिर मुख छोडेर यहीँ बसेर माथितिर थुक्नु हुँदैन, सबै आफ्ना मुखमा पर्छ। अलिकति साइड लाएर क्वाकको खोकेर फाल्ने हो, थुक्ने हो होइन नि। जानेको अब हुने सम्भावित र भएकोमा राम्रो, त्यो गर्नु ठुलो कुरो भएन, त्यो पनि निकालौँ। अहिले भएका जनताका वितृष्णाहरू त्यसलाई हटाउँ। पोलिटिकली समस्या छन् भनेदेखि हुन्छ कि हुँदैनमा जाउँ, पोलिटिकली छैन भने जनताले तिरस्कारै गरिसकेका ठाउँ त र संविधान अलिकति घाँडै भइसक्यो भन्नेको अनुभव बटुलिसकेका चिजहरू त त्यो त फाल्दै भइगयो नि, त्यो फालिदिउँ, त्यसको ठाउँमा त्यसको व्यवस्था अर्को गरौँ। अनि त्यो नयाँ संविधान जुन लेख्छौँ त्यो संविधानलाई पनि अहिलेको निर्वाचनमा लिएर जाउँ। मैले चाहिँ संसदको निर्वाचन पहिला नगरौँ, यो संविधान फालिदिइसके पछाडि पालिकै खाली हुन्छ। अब पालिकाको निर्वाचन पनि गरिदिउँ त्यही दिन र संविधानको पनि निर्वाचन गरिदिउँ त्यही दिन। पहिलाको 72को संविधान राख्ने कि 2047को ल्याउने कि अहिलेको परिमार्जित संविधान कुन चित्त बुझ्छ त्यसैमा भोट हाल भनेर पठाइदिने। जनताले तिनटै पढ्छ, तिनटै थाहा छ। सबैभन्दा राम्रो कुन भन्छ त्यसमा भोट हाल्छ, नराम्रो बोकेर कोही जान सक्दैन। त्यो लिएर जाउँ, जसको मत बढी आउँछ 50% भन्दा बढी त्यही संविधान हाम्रो जम्मै जनताले स्वीकार्ने। जित्या अहिले सांसद स्वीकार्नुहुन्छ बढी भोट ल्याउनेलाई, 51% भन्दा बढी भोट लिएर आएको संविधान स्वीकार्नु भएन।
स्वीकार्नु पर्यो।
मैले चाहेको नआओस्, अर्कैले चाहेको आओस्, तर 51ले स्वीकारे पछाडि त त्यही संविधान अनुसार म पनि एक्सेप्ट गर्छु भयो नि त। मैले चाहेकोलाई आयो, ठिक छ, हामीले उठाएको कुरो भयो। अब जनताद्वारा त्यो पढेर भोट हाले पछाडि चाहिँ वास्तविक जनताबाट बनेको संविधान चाहिँ त्यो हो। किनभने उनले पढेर भोट हाले नि, पढाएको थिइनँ भन्न पाउँदैन नि त। भोट मात्रै हालिदिएको छ भने पनि मैले पढेको थिएँ भन्नु पर्यो नि
संविधान पनि जनताद्वारा अनुमोदित गराउनु पर्यो होइन अबदेखि त्यसो भए
जनताबाट। अनि यी फटाहरूले त के गरे हुन्छ, हुन्छ भन्ले हुन्छ भन्, हुन्न भने बाहिर जा भन्दै संविधान लेख्दै गरे होइन। जनताको त जनताको हो नि, होइन जनताको चाहना हेरे हो।
आफू अनुकूल होइन, जनताको चाहना के छ भन्दा पनि
तिनजना नेताहरू बस्ने, यसा यो लेख्ने त्यसा त्यो लेख्ने भन्ने, अनि सदना लिएर जाने, व्हिप लाउने, व्हिप संविधानको पक्षमा भोट हाल्नै पर्छ। कसले? काङ्ग्रेसले, एमाले, माओवादीले, जम्मैले। तराईवादीहरूले हुँदैन भने तिमीहरू जाऊ बाहिर गयो होइन, उहाँ 10 गजा गएर कराएर नाकाबन्दी नै लगाएको होइन। हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्य बाहिर निस्केर जानुहोस्। यही शब्द बोले होइन, होइन बाहिर जानु नि कोही पनि थिएन नि, भित्र भएका जम्मैले हुन्छ भने,
होइन हुन्न भन्नुहोस् भने भन्नु न, सबैले सहमति गरेपछि
हुन्न भन्ने जति जम्मै निक्लेर हिँड्या, त्यही भएर बाहिर जानुहोस् भने मैले। सबै निक्लेर हिँड्या। यो संविधान बन्दा दिन 90% जनताले हालेको छ, 10% जनताबाट त्यो संविधान सभाका सदस्यहरू गए तलतिरै। बुझ्नुभयो?
अनि ती जनताका जनप्रतिनिधि थिए नि त, जनताद्वारा निर्वाचित,
अब सुन्नुहोस्, कस्तो जनता प्रतिनिधि भयो भने अनि त्यो 10 गजा पठाएको जनता प्रतिनिधि तराईको चाहिँ जनता जनता होइन,
बहुमत भएन नि त 90%ले संविधानको
बहुमत भएन भनेर पाइन्छ भने। ए बाबा, तपाईँको घरमा तपाईँको ज्यान यति सानो छ, तपाईँलाई आधी पट चामलको भातले पुग्छ, तपाईँको भाइ मोटे छ घप्पको, 3 पट चामल खान्छ। आमाले पस्किँदाखेरि यो त तिम्रो औँसियार हो आधी आधी भनेर पस्केर हुन्छ, तिम्रो खेर जान्छ, उसको पेट भरिँदैन, मिल्छ त्यो? राज्यले गर्ने भने त्यस्तो हुँदैन। राज्यले गर्ने भनेको जसलाई जति चाहिन्छ त्यति बराबरको, जसको जति हैसियत त्यति हो, त्यो सबै कुराहरू दिनुपर्छ।
ओके, अब नेपाली काङ्ग्रेसको कुरा गरौँ। मैले अघि पृष्ठभूमिमा पनि जोडिसकेका थिएँ। नेपाली काङ्ग्रेस अहिले टुटफुटको सङ्घारमा हो कि भन्ने आशंका पनि छ। कतै काङ्ग्रेस फुट्ने त होइन, अझ त्यति मात्र होइन, कहिले कुनै दिन काङ्ग्रेस पार्टी कार्यालयबाट कुटाकुट भएको खबर बाहिरिएछ भने पनि, सभापतिका लागि हानथाप गरेको खबर बाहिरिएछ भने पनि अचम्म नमान्नु भन्नेहरू पनि छन्। के लाग्छ तपाईँलाई, के हुन्छ अब, को बन्छ सभापति?
मलाई काङ्ग्रेस र एमाले सुन्नु सुन्नु, काङ्ग्रेस र एमाले दुइटै फुट्दैन, फुट्नु पर्या पनि छैन हैन।
सात भाइको टिम बन्छ कि शेखर गगन?
आफै खिएर सिद्धिँदैछन् त केलाई चाहिँ फुट्नु पर्यो त्यो?
खियो
खिएरै सिद्धिने भएको चिज फुटिरहनु पर्छ?
काङ्ग्रेस एमाले खियो, यो देशका दुई ठुला राजनीतिक पार्टी।
खिएर कति यहाँभन्दा कति खिनु, कति खिनु,
त्यो त निर्वाचनले पुष्टि गर्ने कुरा हो, तपाईँले भनेर भएन नि।
कस्तो कुरो गरे, के को निर्वाचनले पुष्टि गर्ने? हिजो यिनै नेताहरू टोलमा जाँदाखेरि मेरा घर आएर खिर खाइदिए हुन्थ्यो भन्ने जनता अहिले अलिकति वरतिर आएर चप्पल हान्छु भनेर बसिया छ। यहाँभन्दा कति खिनु देख्नु भएको छैन तपाईँले? हिजो एकचोटि नारा लाँदाखेरि होइन, मेरो गाउँमा ओल्लो डाँडाबाट गाडी झऱ्यो, माइकिङ गर्यो, स्पिकरमा ठुलो स्वर आउँछ नि, नेपाली काङ्ग्रेस भन्दाखेरि बारीको पाटामा काउली गोडी राखेको मान्छे कोदालो फाल्दा र जिन्दाबाद भन्थ्यो, भन्थ्यो भन्थ्यो।
तपाईँ पनि जानुहुन्थ्यो होइन नारा लाउन, तपाईँ पनि दौडिएर, तपाईँ पनि काङ्ग्रेस रे नि त पहिलाको,
सुन्नु न सुन्नुहोस्, पढ्न म भन्दैछु, भन्थ्यो होइन। अर्को दिल्लीरामले एकचोटि भने सुनेको छ तपाईँले, बाल्टिनीमा पानी बोकेर लिएर आएको रे होइन, हामी सत्तामा पुग्यौँ भने मदन भण्डारीका हत्यारालाई एक महिनाभित्र जेलमा जान्छौँ भनेर खड्गप्रसाद गिरीले भने सुन्यो रे। बाल्टिनीको पानी झ्वाटै छोडिदिएर यसरी ताली पड्काएको रे दिल्लीरामले, पानी खल्लापै जम्मै बल्ल बल्ल कुरेर भरेर लिएर आएको पानी जम्मै पोखियो। जनतालाई त्यत्रो आश थियो हिजो, अहिले बाल्टिनीको पानी तिनै दिल्लीरामले भेट्यो भने मुखैले सिद्धिने गरी हर्काइसके त। मैले अहिले तपाईँलाई भने नेकपा एमाले जिन्दाबाद भन्थ्यो, अहिले एमालेलाई गोकुल बास्कोटाको जिल्ला आएर मुर्दाबाद भन्छ। खुलेआम खुलेआम हिजोको दिन नेताको अगाडि
नेताहरूकै अगाडि चोरहरू पनि भन्न थाले।
भन्छ। तपाईँले मैले देखाएको छ नि, म यिनीहरूको ओरिजिनल नामै थाहा पाउँदिनँ, निकनेम मलाई कन्ठै छ।
यिनका आर्जित नामहरू मलाई घन्टै छ।
अनि काङ्ग्रेसका कुन नेताको के के नाम भन्नुहोस् त ठ्याक्कै।
त्यो जब धेरै भनिसकेको छु होइन, यी जम्मैका विशेषणहरू जे बियो गरे त्यही नाम राखिदिएको छु मैले।
अनि तपाईँलाई झट्ट सम्झिने नामहरू क्या काङ्ग्रेस भन्ने बित्तिकै?
धेरै छन्, मैले धेरै भनेको छु मैले होइन, सबैको मलाई सम्झिन यो भन्नु पर्दैन होइन। सुडानी सिटौलादेखि लिएर गएर को आउँछ त्यसैलाई मैले ढ्यापबाट भनिहाल्छ नि।
सुदानी सिटौला भने
सुडानी सिटौला भने सुडान काण्ड मचायो सिटौला भन्ने तर्कले।
कृष्णप्रसाद सिटौला
अब यसरी चिन्छ मान्छेले, यसरी चिन्छ। मैले नाम भनिराख्नु पर्यो, यस्तो सजिलो छ।
भनेको काङ्ग्रेसमा सभापति को बन्छ जस्तो लाग्छ क्या तपाईँलाई, भन्नुहोस् न भने।
नेपाली काङ्ग्रेस सभापति जोसुकै भन्नुहोस्, मैले छोडिदिए पार्टी हो।
तपाईँले किन छोड्नुभयो काङ्ग्रेस ठ्याक्कै भन्नुहोस् आज, किन छोड्नुभयो?
मैले जहिले पनि नमस्कार गर्न जाँदाखेरि भ्रष्टाचारीलाई नमस्कार गर्नुपर्ने हो।
पहिला थाहा पाउनु भएन भ्रष्टाचारी हुन् भन्ने?
नेतालाई नमस्कार गर्न गएको भ्रष्टाचारीलाई नमस्कार गरेर फर्किँदो रहेछु। त्यो थाहा पाए पछाडि लाज लाग्यो, लाज लागे पछाडि छोडेर हिँडेँ।
लाज लाग्यो तपाईँलाई होइन? अनि पहिला थाहा थिएन तपाईँलाई काङ्ग्रेस यस्तै थियो भन्ने?
मलाई के थाहा, मैले इतिहासमा बिपीहरू गणेशमानहरूका कुराहरू सुने होइन, भएका नभएका मध्ये राम्रा मात्रै सुने, नराम्रा के थिए थाहा पाएको होइन।
अनि तपाईँ आफू ठिक
अनि त्यस्तो थाहा पाउँदै गए पछाडि यिनको मती के रहेछ भन्ने कुरो थाहा भयो, उद्देश्य के भन्ने थाहा भयो। त्यसलाई दाई भन्ने, हँ जाने त्यहाँ त्यो दाई
दाइ भाउजूको पार्टी भएन त, दाइ भाउजूको पार्टी
फटाइलाई दाई, फटालाई दाई, होइन दाईको पार्टी भएर केही फरक पर्दैन थियो। काङ्ग्रेसमा लागे लागेर लागे लागेर जनताको सेवा गर्नलाई तँ उठ्नुपर्छ दाई भनेर भने पछाडि गाउँका मान्छेले त्यसो भने पछाडि टिकट माग्न जाँदाखेरि मैले टिकट किन्न पर्ने भएपछि मेरो बारीको मकै मैले रोपेर, मैले गोडेर, मैले मल हालेर, मैले मलजल गरेर हुर्काएर अब मलाई भोक लागेको बेला हरे मकै पोलेर खान्छु भन्दाखेरि भाउजूलाई मकैको 4 गोगाको 20 रुपियाँ बुझाउनु पर्छ भने त्यो बारीको पाटो मेरो हो,
होइन।
भाउजूको पाटो होइन। म किन मकै झर्ने त्यहाँ?
मिहिनेत चाहिँ तपाईँले गर्ने,
अब मकै किन झर्ने? मैले झरिदियो, बाँझै बनाइदियो।
तपाईँले छोडेदेखि बाँझै भएको छ र
रुखै मर्न थालिसक्यो नि बुटु बुटु।
मर्न थालिसक्यो।
अब के छ बाँकी के रह्यो त? एउटा जाबो डिसिजन गर्नलाई 3 महिना लाग्ने भयो।
अनि डिसिजन त गर्यो नि त, अन्त त समय त लागिहाल्छ नि, लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक दल।
ए बाबा तपाईँको त ल ल उसो भए मलाई अहिले गएर सबैले धान काटिसके नि, त्यसलाई धान रोप भन्नुहोस् न।
अनि त्यसो भए तपाईँले आज गम्भीर खुलासा गर्नुभयो, एउटा कुरा भन्नुहोस्, त्यसो भए तपाईँलाई आरजु राणाले भाउजू भनिसके पछाडि कति रुपियाँ माग्यो टिकटका लागि, ठ्याक्कै भन्नुहोस्।
के त म माग्न गएको होइन त्यो, मैले माग्नेहरूको सुन्या हो। म माग्न जाँदै जाँदैन नि, किन्नुपर्छ भने त जाँदै जाँदैन नि, गोजीमा पैसा नभएको मान्छे।
अनि तपाईँले अनि अरूले के भन्छ त्यो कुरालाई
मलाई थाहा छैन। ऊ त्यो छ नि, यस्तो जाडो छ नि बाबु, यस्तो जाडोहरू यस्तालाई दादा भन्नलाई बस्न पर्ने, यी सबको पोल खोल्नलाई के गर्ने?
तपाईँसँग प्रमाण हुनु पऱ्यो नि त।
पहिला काँग्रेस छोड्ने। अब
स्वतन्त्र
म फुल भेज डेमोक्रेसी, मलाई राप्रपालाई मुख छोड्न पनि टेन्सन छैन, एमालेलाई म होइन त्यो छ नि गिरिबन्धु ओलीलाई, ओ गिरिबन्धु ओली कहाँबाट खाएको भन्न मलाई कसैले रोक्दैन।
सबलाई गाली गर्यो हिँड्यो होइन।
हो, गाली गर्नुभन्दा अगाडि पोर्टफोलियो छोड्नुपर्छ। त्यहाँ बस्ने हो भनेदेखि त्यहाँ नैतिक दायित्व हुन्छ।
ओके, अन्तमा अब थोरै एमालेको प्रसङ्ग के हुन्छ भन्नुहोस् त, एमालेमा को बन्छ अध्यक्ष, छोटोमा भन्नुहोस् है। तपाईँसँग
एमालेमा प्रार्थना गर्ने हो गिरिबन्धुलाई नहटाइदिए हो केटा हो भनेर।
तपाईँ पनि त्यही गर्ने?
त्यो नभए त मेरो भित्रदेखि इच्छै पुग्दैन।
झापाको भएर शुभेच्छा व्यक्त गर्नुभयो कि
होइन, नेकपा एमाले पतित भएर सिद्धिनु पर्यो, खिएर निग्रिनु पर्यो। त्यो खियाउनलाई सबैभन्दा जड चिज एसिडै त्यही हो त ओली
तपाईँ खुसी हुनुहुन्छ एमाले सकियो भने?
हो। किन हुन्न त? शेरचन्द ओलीहरूको ग्याङ यो देशमा एकचोटि मेटियामेट हुनुपर्छ।
तपाईँले चाहँदैमा हुन्छ त?
ठुटोबाट पलाए पछाडि मात्रै तिनीहरू सत्य होलान्।
तपाईँले चाहँदैमा होला त?
यिनका हाँगा बिगाहरू जम्मै किराले खाएका पातदेखि सिवाय के पनि छैन क्या।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्त नमस्कार। म कमर्स पढेका मान्छे हुँ। यस्तो जाडो छ, तिमीसँग पातलो सर्ट मात्रै छ, बजारमा स्वेटर पनि छ, के ज्याकेट पनि छ, होइन? त्यो किन्ने हैसियत तिमीसँग छैन भने त्यो ज्याकेट र स्वेटर तिम्रो आवश्यकता होइन। पुसको जाडोमा पनि तिमीसँग पातलो सर्ट मात्रै छ, बजारमा ज्याकेट नै छ, होइन, स्वेटर पनि छ, तर तिमीसँग किन्ने पैसा छैन भने त्यो तिम्रो आवश्यकता होइन। आवश्यकता भएर नपाउने भए पछाडि के को आवश्यकता हुन्छ? पुरा नहुने आवश्यकता आवश्यकता हो। जाडो त जाडो छ नि त, अर्काले देख्दाखेरि एउटा ज्याकेट त्यसलाई आवश्यकै छ भनेर देख्छ, त्यो पाइँदैन।
होइन, यति कुरा त भन्नुहोस् न, तपाईँको त्यो बेला काङ्ग्रेस, पहिला काङ्ग्रेस भएर काम गरेको होइन, काङ्ग्रेसप्रति अलिकति त माया होला तपाईँलाई, को सभापति बन्दा चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ क्या तपाईँलाई?
यस्तो हुन्छ क्या, यस्तो हुन्छ। मलाई काङ्ग्रेसपट्टिको, काङ्ग्रेस पार्टीको भने होइन, मलाई काङ्ग्रेसको अहिले पछिल्लो चरण छोडे पछाडि जम्मैको माया लाग्छ, तर दलबाट बाहिर निस्किसके आउनुपर्छ कि। अहिले पनि काङ्ग्रेसका साथीभाइ जम्मै भेट्दाखेरि मेरो सम्बन्ध उही हो, हिजो जस्तो थियो आज त्यस्तै छ, त्यो केही फरक पर्दैन मलाई।
भोट त काङ्ग्रेसलाई हाल्नुहुन्छ होला होइन गाउँ गएर?
तर भोट त मेरो नारै थियो नि, मैले 74मा गौडानको नारा बोकेर गएको थिएँ नि।
के थियो भन्नुहोस् त?
मेरो तिनवटा नारा थिए। एउटा नारा बरु मलाई चाहिँदैन काकला हाल्न पाइँदैन, नारै यही, बरु मलाई चाहिँदैन काकलाई हाल्न पाइँदैन, का भने काङ्ग्रेस, क भने कम्युनिस्ट, यिनलाई भोट हाल्न पाइँदैन।